साथीहरू, यहाँहरू सबैजनालाई नमस्कार। दर्शकहरूलाई मेरो नाम रामबहादुर लामा। म पुनः फेरि आज तपाईहरुलाई एउटा नयाँ अर्को भिडियो लिएर आएको छु जीवन बीमा सम्बन्धी। जीवन बीमा के हो र किन गर्नुपर्छ भन्ने सम्बन्धमा म तपाईहरुलाई बताउँदैछु। र साथसाथै यो इन्सुरेन्स नलेज आइके युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत पनि गर्न चाहन्छु। इन्सुरेन्स नलेज आइके युट्युब च्यानल तपाईहरुको लागि जीवन बीमा सम्बन्धी नेपालको कानुन, सम्पूर्ण नियम प्र्याक्टिसहरू, अहिलेसम्म भएका कुराहरू लगायत सम्पूर्ण डेटाहरूमा आधारित भएर तपाईहरुलाई सत्य तथ्य जानकारीमूलक सामग्रीहरू प्रसारण गर्ने उद्देश्यका साथ तपाईहरुको सामु आएको छु। मलाई लाग्छ तपाईहरुलाई मन पर्यो भने तपाईहरुले लाइक गर्नुहुन्छ, सेयर गर्नुहुन्छ, सब्सक्राइब गर्नुहुन्छ र कमेन्ट गर्न सक्नुहुन्छ। यहाँ सबैलाई आज म फेरि यो भिडियोमा म के भन्न चाहन्छु भने जीवन बीमा के हो र जीवन बीमा हामीले किन गर्नुपर्छ यो सम्बन्धी चर्चा गर्दैछौँ। सबभन्दा पहिला त जीवन बीमा के हो त? Life insurance. Life insurance हाम्रो जीवनमा, मानव जीवनमा कहिलेकाहीँ अकल्पनीय घटनाहरू हुन सक्छ, अकल्पनीय दुर्घटनाहरू हुन सक्छ, जसलाई हामीले कहिले पनि कल्पना गरे पनि हुँदैनौँ। अकस्मात कुनै व्यक्तिको मृत्यु हुन सक्छ अथवा अपाङ्ग हुन सक्छ, जीवनभरि पूर्ण रूपमा अपाङ्ग भएर बस्नुपर्ने स्थिति हुन सक्छ र साथसाथै जीवनमा ठुलो खालको प्राणघातक रोगहरू पनि लाग्न सक्छ। त्यो अवस्थामा जीवन बीमाले तपाईहरुलाई कसरी साथ सहयोग गर्छ भन्ने सम्बन्धमा चर्चा गर्दैछौँ। र सबभन्दा पहिला त जीवन बीमा के हो त? जीवन बीमा हाम्रो मानिसको जीवनमा आइपर्न सक्ने अकल्पनीय घटनाबाट कोही मान्छेको मृत्यु भएको छ, कोही मान्छेको ज्यान गएको छ, अथवा त्यो परिवारमा त्यो मान्छे कुनै आर्जन गरिरहेको छ, आर्थिक आर्जन गरेर त्यो परिवारलाई सपोर्ट गरिरहेको छ र त्यो परिवारको लालन पालन पोषणदेखि लिएर सम्पूर्ण शिक्षा दीक्षाको सबै खर्च चाहिँ त्यो व्यक्तिको आम्दानीबाट त्यो परिवार चलिरहेको छ भने कथं कदाचित त्यो व्यक्तिको मृत्यु भयो, त्यस्तो घटनाबाट मृत्यु भयो भने त्यो परिवारमा त्यो मान्छेको डेथ मात्र होइन, त्यो मान्छेको मानव जीवनको क्षति मात्र होइन, त्यो परिवारमा त्यो मान्छेले मासिक रूपमा वार्षिक रूपमा जति कमाउँछ त्यो पनि आर्थिक लाभ हुन्छ। जो आर्थिक लाभ उहाँले गरिरहनु भएको हुन्छ, त्यो परिवारले गरिरहेको छ, त्यो सबै आर्थिक लाभ पनि गुम्नु हो, त्यो आर्थिक पनि क्षति हुनु हो। त्यसैले कोही पनि मान्छे मृत्यु हुनु भनेको त्यो परिवारको लागि आर्थिक लाभ पनि गुम्नु हो। जो मान्छेको आम्दानीबाट परिवार चलिरहेको हुन्छ, जब त्यो मान्छेलाई आर्थिक लाभ, त्यो परिवारलाई आर्थिक अभाव हुन्छ, अनि त्यसपछि उसको जीवनमा समस्या हुन्छ। जो परिवारमा सबैले कमाउन सक्ने अवस्था हुँदैन, परिवारमा बाउले आमाले अथवा साना साना बालबालिकाहरू अथवा श्रीमती घरायसी गृहिणीको रूपमा बसिरहेको लालाबरहरूले कमाउन सक्ने अवस्था, जब त्यो अँध्यारो आर्थिक रूपमा अँध्यारो पाटो सुरु हुन्छ तब त्यो परिवारमा आर्थिक खाडल बढ्दै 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 गइरहेको हुन्छ। आर्थिक खाडल नबढोस् भनेर बिमित र बिमक बीच जुन आर्थिक लेनदेनको सम्झौता हुन्छ, भविष्यमा त्यस्तो खालको घटना भएमा भविष्यमा हुन सक्ने जोखिमको क्षतिपूर्ति, आर्थिक क्षतिपूर्ति वहन गर्ने गरी, आर्थिक क्षतिपूर्ति तिर्ने गरी अथवा कम्पेन्सेसन पे गर्ने गरी जीवन बीमा कम्पनी, जसलाई हामी बिमक भन्छौँ, र बिमित जो जीवन बीमा लिने व्यक्ति छ, त्यो दुईटाको बीमा एउटा आर्थिक सम्झौता हुन्छ। त्यो आर्थिक सम्झौतालाई नै जीवन बीमा पोलिसी हुन्छ। यो जीवन बीमा धेरै प्रकारका जीवन बीमा पोलिसीहरू धेरै प्रकारका छन्। त्यसैले हाम्रो लाइफमा विभिन्न किसिमको समस्याहरू हुन सक्छ। ती समस्याहरूमा हामीलाई जीवन बीमाले पर्याप्त मात्रामा सहयोग गर्न सक्छ यदि हामीले जीवन बीमा गरिराख्यो भने।
यो जीवन बीमा हामीले किन गर्नुपर्छ, एउटा कुरो त अघि मैले भनिहालेँ हैन। र जीवन बीमा हाम्रो जीवनमा विभिन्न किसिमको चरणहरू आउन सक्छ हाम्रो जीवनमा हैन। यस्ता खालका विभिन्न रोगहरू पनि लाग्न सक्छ। यहाँ हेर्नुहोस् त, यो क्रिटिकल इलनेस भन्छ। सूर्यज्योति लाइफले यो क्रिटिकल इलनेसको 35वटा घातक रोगको बारेमा सूर्यज्योति लाइफले कभर दिन्छ। यो कुनै पनि मान्छेले बिमा गर्यो र बिमा गरेको 90 दिन पश्चात उसलाई कुनै पनि ठुलो घातक रोग लाग्यो र यस्ता खालको थुप्रै रोगहरू पनि छ, यस्ता खालको घातक रोगहरू लाग्यो जुन रोगले तपाईँको लाखौँ रुपियाँ क्षति पुर्याइदिन सक्छ, जुन रोगको लागेपछि तपाईँको उपचार गर्नको लागि आर्थिक रूपमा पैसा व्यवस्थापन गर्न सकेन भने तपाईँलाई त्यो बेलामा रोग उपचार गर्न नसकेर मान्छेको मृत्यु हुन पनि सक्छ, अथवा तपाईँ आफैले ऋण धन गरेर उपचार गर्न पनि सक्छ, तर त्यस्तो अवस्थामा मान्छे मृत्यु पनि हुन सक्छ। त्यस्तो भयो भने कुनै मान्छेले एक किस्ता तिरेर पनि उसलाई 90 दिनभन्दा उता गएर उसलाई यस्तो खालको रोगहरू लाग्यो हैन, यस्ता खालको प्राणघातक रोगहरू लाग्यो, यस्तो खालको प्राणघातक रोगहरू लाग्यो भने त्यो मान्छेलाई जतिको बिमा गरेको छ त्यति नै पैसा प्रदान गर्छ उपचार गर्नको लागि। फर इक्जाम्पल कोही मान्छेले मानौँ ल लगभग 4 लाख रुपियाँ तिरेर 50 लाखको बिमा गर्यो, एक किस्ता तिर्यो, अब 90 दिन क्रस भएपछि उसको चाहिँ कुनै एउटा प्राणघातक रोग उसलाई लाग्यो अथवा ठुलो मात्रामा एउटा उसको चाहिँ हार्ट एट्याक भयो हैन, अथवा उसलाई ब्रेन ट्युमर भयो, त्यस्तो भयो भने उसलाई लाखौँ रुपियाँले पैसाले पनि पुग्दैन। त्यो अवस्थामा उपचार गर्नको लागि कम्पनीले 50 लाख बराबर सिआई क्लेम भनेर दिन्छ। त्यसैले यो क्लेम भयो भने परिवारको लागि आर्थिक बोझ पनि हुँदैन हैन। त्यसैले फेरि के हुन्छ भन्दाखेरि कथन कदाचित त्यो मान्छे उपचार गर्दा गर्दै मृत्यु भयो, त्यो मान्छे को मृत्यु भयो भने परिवारले फेरि 50 लाख प्लस बोनस गरेर एकमुष्ट परिवारलाई क्षतिपूर्ति पनि पाइन्छ। त्यो अवस्थामा जीवन बिमाले धेरै राम्रो सपोर्ट गर्छ। मान्छेको यस्तो प्रकारले एक्सिडेन्ट भयो, दुर्घटना भयो भने यो प्रकारको दुर्घटना भएर दुर्घटनामा परेर पनि मान्छेको मृत्यु हुन सक्छ। अब यस्तो खालको दुर्घटनामा परेर मान्छेको मृत्यु भयो भने 50 लाखको बिमा गरेको मान्छेले 50 लाखको बिमा गरेको मान्छेले 1 करोडसम्मको दाबी भुक्तानी पनि पाउन सक्छ एकै किस्ताले पनि, एकै किस्ताले पनि। साथीहरू, बिचमा कुनै किसिमको यस्तो घटनाहरू भयो तपाईँलाई क्षतिपूर्ति दिन्छ। त्यस्तो कुनै किसिमको घटनाहरू भएन, नहोस् पनि, सकेसम्म कसैलाई यसरी लिनु नपरोस्, कसैले पनि यसरी लिनु नपरोस्, तर भयो भने लिनुपर्ने अवस्था हुनसक्छ, परिवारले त्यो म्यानेज गर्न सक्दैन, त्यसैले हामीले जीवन बीमा गर्नुपर्ने हुन्छ। भएन भने तपाईँको बीमा अवधि समाप्त भएपछि, म्याचुरिटी भएपछि तपाईँको बिमाङ्क प्लस जति भएको छ त्यो बोनस तपाईँले एकमुष्ट पाउनुहुन्छ। त्यसैले जीवन बीमा गरेर कसैलाई पनि हानि हुँदैन, सबैलाई जीवन बिमाले उद्धार गर्ने काम भएको हुनाले, सबैलाई राम्रो हुने भएको हुनाले जीवन बीमा गर्नुहोस् तपाईँहरूले भनेर हार्दिक अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद। Thank you very much.